नेपाल र भारतका विभिन्न विश्वविद्यालयमा नेपाली विषयको, नेपाली भाषा, लोकसाहित्य र साहित्यको र नेपाली संस्कृतिको, नेपाली इतिहासको अध्ययन अध्यापन गर्ने, अनुसन्धान गर्ने गराउने र स्वयं ज्ञानको नयाँ निर्माण र त्यस नवनिर्मित ज्ञानको समेत परम्परित ज्ञानको साथसाथै त्यो नवनिर्मित ज्ञानको समेत सम्प्रेषण, सञ्चार, नव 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 अनन्त नव पुस्तामा सञ्चार गर्ने यो प्राध्यापकहरूको सम्मेलन हो। यस सम्मेलनको अध्यक्षता गरिरहनुभएकी, यस सम्मेलनको आयोजनसँग सम्बन्धित नइ एकेडेमीकी कुलपति, नेपाली साहित्यका अनेक विधाकी एक शिखर स्रष्टा इन्दिरा प्रसाईज्यू ने आज यसो फर्किएर हेर्दा नेपाली भाषाले आफ्नो यात्राको लगभग एक सहस्राब्दी पार गरिसकेको छ। 1000 वर्ष। बालकृष्ण पोखरेलले 500 वर्षको कल्पना गर्नुभयो, अब हामीले 1000 वर्ष लगभग व्यतीत गरिसकेका छौँ। अब यो 1000 वर्षको नेपाली भाषा र साहित्यको प्रगतिमा महान सिन्जाली खस पर्वतीय राज्यको तर्फबाट भएको योगदान अविस्मरणीय छ। त्यो वास्तवमा नेपाली भाषाको निम्ति मात्र होइन, नेपाली जाति, सभ्यता र संस्कृति, गोर्खा जाति भनौँ या नेपाली जाति भनौँ, त्यसको मूल जग सिन्जा र दैलेखका दुई राजधानी हुने त्यो झन्डै 400 वर्ष चान्चुनको त्यो विशाल पर्वतीय राज्य, पर्वतीय राज्य अथवा खस राज्यबाट सुरु हो। र आजको नेपालको ढप ढाँचा स्वरूप र नेपाली भाषाको ढप ढाँचा स्वरूप त्यहीँबाट सुरु हो। र यसरी फेरि महान लिच्छवी कालको महान नेपालको निर्माणको अर्को एउटा अत्यन्त महत्त्वपूर्ण अध्याय सुरु हो। अब त्यस अध्यायमा धेरै धेरै नेपालका, नेपाल बाहिरका प्रदेशहरूको योगदान छ। त्यसमा नेपालका अनेक जातिका अनेक भाषाभाषीहरूको साझा योगदान छ। नेपाली भाषा पहिले त्यो खस पर्वतीय सपादलक्ष पर्वत 1.25 लाख त्यस बेलाको घरधुरी थियो, त्यहाँबाट सुरु भएको आज संसारभर नेपाली जाति पुगेको छ। आज नेपाली जाति विश्वमण्डलमा व्याप्त छ। तथ्याङ्क अनुसार कम्तीमा 135 देश, बढीमा 180 देशमा आज नेपालीहरू छन्। गोर्खा जाति छ, नेपाली जाति छ, नेपाली भाषा छ, नेपाली संस्कृति छ, तर त्यसका समस्याहरू पनि छन्। जे होस्, अब यो नेपाली जातिको, भाषाको, संस्कृतिको यो महान यात्रामा यसको एउटा गुरु, जिम्मेवार गुरुवर्गको रूपमा नेपाल र भारतमा रहेका हामी गुरुजनहरूको एउटा प्रतिनिधिक भेला पहिलोपटक यो अन्तर्राष्ट्रिय भेला सम्पन्न गरेकोमा म नइ एकेडेमीलाई विक्रम सम्वत यो 2050 को दशकदेखि नै प्रकाशन हुँदै अहिले नइ एकेडेमीमा परिणत भएको र यसको सहोदर संस्था जहाँ हामीले हिजो सहभागिता गऱ्यौँ त्यो त्रिमूर्ति निकेतन कवि शिरोमणि लेखनाथ बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटाको त्रिमूर्तिको वरद आशीर्वादबाट यो सम्मेलन सुरु भयो।
अब त्यो दुईटै संस्थाका भनौँ अध्यक्ष इन्दिरा प्रसाईज्यू र उहाँका पति तथा साहित्यिक प्रवर्धनको यो महायात्राका महान स्तम्भ, दाम्पत्य सम्बन्धमा आबद्ध स्तम्भको अर्को महापुरुष, नेपाली भाषा साहित्यको निर्माणको इतिहासमा विगतका मान्छेसँग तुलना गर्न उहाँलाई त्यति उपयुक्त नहोला। अब हाम्रो युगको हाम्रै पुरुष हो उहाँ नरेन्द्र प्रसाईजी। उहाँ पनि नेपाली साहित्यका अनेक विधामा उत्कृष्ट रचना लेख्ने सिद्धहस्त रचनाकार हुनुहुन्छ। नेपाली भाषा, साहित्य, संस्कृति र सभ्यताको प्रवर्धनमा उहाँहरू दुईजनाले नै द्वय भन्छु म, दुईजना नैले दिएको योगदान अत्यन्त महत्त्वपूर्ण छ। उहाँहरूले कम्तीमा पनि यो पुरस्कार राशिको दृष्टिले त नेपालको सबभन्दा बढी पुरस्कार राशि प्रदान गर्ने संस्था हो यो। र साथसाथै उहाँहरूले 4-5 वटा अन्तर्राष्ट्रिय सम्मेलनका सम्पन्नतामा महान योगदान दिनुभएको छ। एउटा भानु 200 वार्षिकीको योगदानमा नेपाल सरकारसँग सहकार्य गर्दै, अर्को महाकवि देवकोटाको शतवार्षिकीमा नेपाल सरकारसँग सहकार्य गर्दै र अन्तर्राष्ट्रिय नेपाली भाषा सम्मेलन स्वयं र त्यसपछि यो अन्तर्राष्ट्रिय नेपाली नारी बानिरा गिरीकोलाई केन्द्रमा राखेर त्यो इत्यादि इत्यादि त्यो चारवटा अन्तर्राष्ट्रिय सम्मेलनको अनुभवले यो सम्मेलन आज यस रूपमा यति भव्य रूपमा सम्पन्न हुन सक्यो। नै फलोस् फुलोस् त्रिमूर्तिको वरद छायामा नेपाली भाषा र साहित्यको लागि एउटा विश्वविद्यालयभन्दा पृथक, अब विश्वविद्यालयमा राजगृह छ, मैले पनि भोगेको छु, तपाईँहरूले पनि भोग्नुभएको छ। अब त्यस्तै प्रज्ञा प्रतिष्ठानमा त झन् बलियो राजगृह छ, त्यसको कुरै नगर्नु, मैले पनि भोगेको छु, अब धेरै मेरा मित्रहरूले पनि भोग्नुभएको छ। अब जे होस्, यो एउटा राष्ट्रिय प्राज्ञिक संस्थाको रूपमा नैले जुन योगदान यसपटक पनि गर्यो, त्यसका लागि तपाईँहरू हामी सबैको तर्फबाट, निशेष विश्वभरको नेपाली जगतको तर्फबाट, नेपाली जाति र भाषाभाषीहरूको तर्फबाट म नैद्वयको चिरायुका निम्ति कामना गर्दछु। यहाँहरू सबैको कामना हो, त्यो साझा कामना हो। र उहाँहरूले जसरी यो बितेको 3 दशक चालचुनमा नेपाली भाषा र साहित्यको सेवा गर्ने, प्रवर्धन गर्ने महान ऐतिहासिक एउटा के भन्ने निजी क्षेत्रको संस्था भनौँ, तर ती संस्थाभन्दा यो यसको राष्ट्रभाषाप्रतिको सम्मान, ममता बढ्ता छ। अब मैले राजग्रह परेपछि के के हुन्छ बताउँछु। राजग्रहका फाइदा बेफाइदा दुइटै छन्। भनौँ यो 1992 सन् अगस्त 20 हो, त्यो दिनलाई सम्झौँ हामी। हाम्रो सबभन्दा पछिल्लो महान दिन भारतको संविधान अन्तर्गत भारतीय संसदकोले ऐन पारित गरेर नेपाली भाषाले संवैधानिक मान्यता पाएको त्यो दिन, त्यो नेपाली जातिको महान दिन हो। त्यसमा सिक्किमका पूर्व मुख्यमन्त्री, तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारी र तत्कालीन सांसद माया भण्डारी हो, उहाँहरूको त्यो महान योगदानमा राजगृहको योगदान छ नेपालमा। र नेपाली भाषाको यो उत्थानमा यसको इतिहास नेपाली जनताको एउटै मात्र साझा सम्पर्क भाषा हो नेपाली भाषा, अर्को भाषा छैन देशभित्र देश बाहिर, अब अहिले विश्वभर जहाँ गए पनि। र यो नेपालको राष्ट्रभाषा भन्थ्यौँ हामी, भन्थ्यौँ। कृष्णप्रसादजी प्रधानमन्त्री भएको बेलासम्म संविधानमा यो राष्ट्रभाषा रह्यो। अहिले 2072को संविधानले नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन् भनेर मौन, अरू केही पनि छैन। त्यसको अर्थ राजगृहले नेपाली भाषालाई राष्ट्रभाषाको सम्मान दिन पनि कन्जुस्याइँ गर्यो, अपदस्थ गर्यो नेपाली भाषालाई भनौँ। किनभने 124 भाषा राष्ट्रभाषा हुने 124 मान्यता प्राप्त, अब अरू स्रोतबाट 142 भाषा नेपालमा छन्, ती सबै भाषा राष्ट्रभाषा। अब विगत भनौँ सिन्जाली महाराजको पालादेखि अहिलेसम्म डोटी हुँदै गण्डकी हुँदै अब भनौँ यो प्रणालीको हार्डवेयर डोटीको सफ्टवेयरबाट नेपाली सभ्यता र संस्कृति विकास सुरु भयो। अब त्यो बिस्तारै गण्डकीको हार्डवेयर र सफ्टवेयरले त्यो अगाडि बढ्यो र पछि यो राजधानी काठमाडौँ भयो। केही पनि पर्दैन, यो राजधानी काठमाडौँ कब्जा गर्नुहोस्, आउँदो चुनाव तपाईँको, इतिहासको नियमै त्यही हो। अब यो नयाँ सरकार आएको छ, नयाँ संसद आएको छ। मेरो पहिलो बधाई पनि मैले भने नेपाली भाषालाई राष्ट्रभाषा पदमा पुनर्स्थापित गर्नुहोस् अनि नेपालका धार्मिक र सांस्कृतिक भाषाको संरक्षण र प्रवर्धन गर्नुहोस् अनि नेपालका समृद्ध भाषाहरूको प्रवर्धनका लागि के के मुलुकले गर्ने हो त्यो योजना, त्यो संयन्त्र संविधानमै परिभाषित गर्नुहोस्। राष्ट्रभाषाको लागि के गर्ने, धार्मिक संस्कृति भाषाको सांस्कृतिक भाषालाई के गर्ने र अरू सम्पन्न भाषालाई के गर्ने र लोपोन्मुख भाषाको लागि के गर्ने। त्यो नेटमा अहिले पनि छ, मैले उहाँहरूको इमेलमा पनि सार्वजनिक पनि मैले त्यो प्रस्तुत गरेको छु। त्यस कारणले राजगृहको भर नपरौँ, हामी गुरुहरू राजनीतिमा लाग्दैनौँ। त्यसबाट निरपेक्ष भएर हामीले देवकुल र गुरुकुलमा शिक्षा दिने हाम्रो परम्परा हो। गुरुकुल त छँदैछ, गुरुकुल पछि पिँढी पाठशालामा पनि परिणत भयो नेपालमा, चौतारा पाठशालामा पनि परिणत भयो। देवकुलकोमा हाम्रा मन्दिर, आश्रम, विहार, मठ, गुम्बा हाम्रो शिक्षाको स्रोत त्यो हो। त्यस कारणले हामीहरूले अब नेपाली शिक्षा दिने क्रममा नेपाली साहित्यको माध्यमबाट चरित्र शिक्षा अब अनिवार्य भयो। यो देश, यो जाति, यो सभ्यताको संरक्षणका निम्ति अब हामीले हाम्रा सन्ततिलाई चरित्र शिक्षा दिनु पर्यो। तिम्रो व्यक्तिगत सुख सुविधा प्रथम ध्येय त हो, तर तिमीलाई जन्माउने यो देश, तिमीलाई जन्माउने यो नेपाली गोर्खाली समाज र तिम्रा बाबुआमा, तिमी जन्मेको सम्पूर्ण परिवेशप्रति पनि तिम्रो दायित्व छ। तिमी धेरै स्वार्थी हुनु हुँदैन। हामीले स्वतन्त्रताको शिक्षा त दियौँ हाम्रा स्नातकहरूलाई, स्नातकोत्तरहरूलाई, उपविद्यावारिधि गर्नेहरूलाई, विद्यावारिधि गर्नेहरूलाई। तर अब हामीले चरित्रको शिक्षा दिएनौँ भने गोर्खा जातिको, नेपाली जातिको संरक्षण हुँदैन। त्यो पनि एउटा दायित्व निर्वाह गरौँ र जसरी हामीले कीर्तिपुरलाई नेपाली गुरुकुलको रूपमा, नेपाली अन्तर्राष्ट्रिय गुरुकुलको रूपमा जसरी हामीले कीर्तिपुरलाई विकास गऱ्यौँ, त्यसरी नै तपाईँहरू जो जहाँ हुनुहुन्छ आफ्नो संस्थालाई, आफ्नो विभागलाई, आफ्नो क्याम्पसलाई, आफ्नो महाविद्यालयलाई, विश्वविद्यालयलाई एउटा नेपाली गुरुकुलको ढाँचामा, देवकुलको ढाँचामा लैजानुहोस्। हाम्रा सन्ततिलाई चरित्रको शिक्षासहित हाम्रो गौरवको संवाहक बन्नु, यति भन्यो। यसका लागि म निवेदन गर्दछु। यो सम्मेलनको लागि अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष कतिमा हुन्छ, अरूले नगरुन्जेल यो बिउरो नइ एकेडेमीले थामोस्, उहाँहरूको चिरायु होस्। अब दोस्रो अरू तयार भए सहकार्य गरौँ, नेपालमा, भारतमा, तर एउटा नयाँ आयाम थपिएको छ। चीनका 5वटा विश्वविद्यालयमा नेपाली स्नातकोत्तर तहको पढाइ, स्नातक तहको पढाइ हुन्छ। दुईटा चिनिया विश्वविद्यालयमा यो स्नातकोत्तर तहको पढाइ हुन्छ। अब आउँदो समयमा नेपाल, भारत, चीन त्रिदेशीय नेपाली विषयका प्राध्यापकको सम्मेलनमा हामी जानुपर्छ, त्यति निवेदन गर्दछु। मैले त्यो यो यस कार्यक्रमका संयोजक अवस्थीज्यूको सूचनाको आधारमा लेखेको छु। मभन्दा बढ्ता त्यो अवस्थीजी जान्नुहुन्छ। मैले लेखेकोले पुगेन भने उहाँसँग सोद्धा हुन्छ। र यति भन्दै र अब मेरो के निवेदन छ भने त्यो राजगृहलाई कसबाट पाठ सिक्ने? राजा महेन्द्रबाट। किनभने नेपालमा पहिलो पटक उच्च शिक्षाको माध्यम नेपाली हुन्छ भन्यो ऐनद्वारा, कानुनद्वारा 2016 सालमा। त्यो गर्ने राजा महेन्द्र, त्यो गर्ने मन्त्री परिषदका अध्यक्ष, नेपाली कङ्ग्रेसका द्वितीय वरिष्ठ नेता र संस्थापक, पालक, प्रवर्धक सुवर्ण शमशेरको अध्यक्षताको मन्त्री परिषद र भारतमा गोर्खालीगको नेतृत्व गरेका राष्ट्रवादी विद्वान रणधीर सुब्बा शिक्षा मन्त्री भएको र नेपालमा नेपालको शिक्षा नेपाली भाषाबाट हुनुपर्छ भन्ने निर्णय गर्ने महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदा र अन्तिम रूपमा भनौँ स्वयं विश्वविद्यालय कमिसनका सदस्य लक्ष्मीप्रसाद देवकोटा, यदुनाथ खनाल आदिले उहाँहरू परिकल्पना त थियो अब 15 वर्षमा राष्ट्रभाषा नेपाली हुनुपर्छ। तर 15 वर्षले पुगेन, 10 वर्ष थपियो। 40 सालपछि हामीले घचघच्यायौँ, घचघच्यायौँ, विश्वविद्यालयबाट अनुरोध पठायौँ, शिक्षा मन्त्रीलाई भन्यौँ, हरायो। त्यो 40 वर्षपछि के हुने हो, नेपाली उच्च शिक्षाको माध्यम हरायो। बल्ल 2080 सालमा हुन्छ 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 बल्ल 2080 सालमा यहाँ हाम्रो प्राध्यापक डाक्टर बरालको बेलामा ल अब मानविकी, कानुन, शिक्षा आदि चारवटा संकायमा स्नातक तहसम्म प्रश्नपत्र नेपालीमा राख्नु।
अब मैले पनि बोल्नु बाँकी छ कि मान्छे थाके असाध्यै है।
तर त्यो बङ्गालमा नर्थ बङ्गाल विश्वविद्यालयले 1980 सालमा गरेको चिज हामी 1980मा गरेको चिज हामी 2080मा भर्खर गर्दैछौँ। विश्वविद्यालयमा नेपाली माध्यम हरायो। लोकसेवा आयोग अब त्यही सन् 1979मा, के अरे सन् 1992मा त्यसको नेपाली रूपान्तर 2049 सालमा दुईवटा घटना घट्यो। 72 सालको घटना त मैले भनिहालेँ। के पो भने लोकसेवा आयोगले आफ्नो सम्पूर्ण परम्परा त्यागेर नेपाली भाषाको कुनै योग्यताको जाँच गर्नु नपर्ने। अब लोकसेवा आयोगबाट नेपाली भाषा निष्कासित गर्यो। चुडानाथ भट्टराईजी लगायत हामी गयौँ। अलिकति कथा शिवगोपालजीले भन्नुभएको छ, सबै कथा नआएको हुनाले मैले अहिले मेरो पूरक ग्रन्थमा लेख्दैछु, जे होस्। तर त्यो सेवा आयोगले के भन्यो भने हामी त स्वतन्त्र आयोग, हामीलाई त सर्वोच्चको आदेश लाग्दैन भनेर बलमिचाइ गर्यो। हुँदाहुँदै त अहिले त के भयो भने नेपाली या अङ्ग्रेजी जुन भाषामा अथवा नेपाली अङ्ग्रेजी मिस्कट भाषामा, खच्चड भाषामा सरकारको काम कारबाही गरे हुन्छ, तिमीहरूले लोकसेवाको जाँच दिए हुन्छ। अब यो हदसम्म देश पुगेको छ। राजनीति यति लक्ष्मीप्रसाद देवकोटाको निर्लज्ज नेतृत्वको निरस रचनाको नभनौँ नाच हेरे इत्यादि। त्यस कारणले यो राजनीतिलाई अलिक पथभ्रष्ट चेलाहरूलाई, राजनीतिमा जाने चेलाहरूलाई सिकाउने पनि गुरु द्रोणाचार्य जस्तै गुरुको काम हो। यति भन्दै यहाँहरूले जुन माया दिनुभयो त्यसका लागि हार्दिक आभार व्यक्त गर्दै।
मेरो मन्तव्य धन्यवाद।